नमस्कार, प्रश्न समयमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। प्रश्न समयको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ रुकुम घटनाको बारेमा। त्यो एउटा हत्याकाण्ड भयो र त्यो काण्डको पछाडिको कारण के हो? संसदले त्यहाँ एउटा समिति गठन गर्यो, त्यसले अध्ययन गर्यो र रिपोर्ट पनि बुझाएको छ। आजको अङ्कमा चाहिँ हामी त्यो हत्याकाण्ड भएको कुराको बारेमा त जगजाहेर भइसकेको छ, को दोषी हो, कसका विरुद्धमा मुद्दा परेको छ, अदालतमा के के भइरहेको छ, यी कुराहरू त भएकै छन्। तर यसको पछाडिको कारण चाहिँ के हो त? हामी अलिकति सामाजिक आन्दोलनको कुरा पनि गर्नेछौँ, अलिकति राजनीतिक आन्दोलनको पनि यसमा कुराकानी गर्नेछौँ। अपराधको पाटो त हुँदै नै हो। त्यसैले आजको अङ्कमा हामीसँग कुराकानीको लागि स्टुडियोमा प्रतिनिधि सभाको सांसद प्रकाश स्नेही हुनुहुन्छ। उहाँ यो समितिमा परेर काम पनि गर्नुभयो, घटनास्थल पनि पुग्नुभयो, त्यहाँको स्थिति के थियो त्यो कुरा हामी बुझेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
अब प्रतिनिधि सभाको सदस्य तपाईँहरूले चाहिँ सुरुवातमै त्यो आवाज उठाएको मैले देखेको थिएँ यो रुकुम घटनाको सन्दर्भमा। त्यो घटनालाई एकछिन छाडेर तपाईँहरू जब घटनास्थल पुग्नुभयो यो रिपोर्ट सङ्कलन गर्ने सन्दर्भमा, रिपोर्ट तयारी गर्ने सन्दर्भमा तपाईँहरूले चाहिँ के देख्नुभयो त्यहाँ?
होइन, अब हामीले संसदीय सरकार संसदले विशेष संसदीय छानबिन समिति रुकुम चौरासी सोती घटनाका सन्दर्भमा विशेष संसदीय छानबिन समिति गठन गरेपछि हामी यहाँबाट त्यो घटना जेठको 10 गते घटेको थियो। हामी 31 गते पहिलो बैठक बसेर सभामुखले 26 गते संसदबाट सर्वसम्मत यो समिति बनाइसकेपछि हामी 32 गते प्रस्थान गऱ्यौँ। हामी गएकै दिन सरकारले मुद्दा दायर गरिसकेको थियो। तर पनि यो घटनाको सत्यतथ्य के हो, एउटा संसदले दिएको जिम्मेवारी भनेर हामी त्यहाँ पुग्यौँ र हामीले संसदलाई संसद मार्फत भोलि संसदले जसलाई जसलाई यो प्रतिवेदनले प्रभावमा पार्न सक्छ र जसले त्यो प्रतिवेदन कार्यान्वयन गर्नुपर्ने निकाय हो त्यो त जाने नै छ। विशेष गरी हामीले 19 बुँदे निष्कर्ष, 24 बुँदे सिफारिस। सो निष्कर्षको जिस्टमा कुरा के हो भने रुकुम सोतीको घटनाको प्रेम सम्बन्ध हुँदै जातीय विभेद र छुवाछुतका कारणले वडा अध्यक्षकै नेतृत्वमा डम्बर बहादुर मल्लकै नेतृत्वमा हुन गएको सङ्गठित र योजनाबद्ध सामूहिक हत्या हो भन्ने हाम्रो समितिको छोटोमा हाम्रो निष्कर्ष यही हो।
सङ्गठित र योजनाबद्ध भनेपछि यो परिबन्ध पारेर अनि सामूहिक हत्या गर्ने भन्ने योजना बुनेको रहेछ।
योजनाबद्ध सामूहिक हत्या हो। किनभने त्यो प्रकाशी कस्तो भएको छ भने त्यो घटनाको जो हामीले अध्ययन गरेका छौँ र प्रहरीको कतिपय कुराहरू प्रहरीको कहाँ कहाँ कमी कमजोरी भएको छ भन्ने कुरा पनि हामीले यहाँ उल्लेख गरेका छौँ। तर कतिपय कुराहरू प्रहरीले अनुसन्धान गरेका धेरै कुराहरू प्रहरीले सही ठाउँमा ट्र्याकमा लिएर गएको छ। जसो त्यो एकदम अब फिल्मी शैलीमा, सिनेमाको शैलीमा यो घटना घटाइएको छ कि। तपाईँलाई म एउटा कुरा भन्छु, प्रहरी 6:30 बजेतिर प्रहरी त्यहाँ पुगेको छ। 6 बजेर 9 मिनटमा नवराज विक जो यो घटनाको मूल मृतक हो, 6 जना मध्येको जो उसबाट प्रारम्भ गर्ने मूल पात्र हो, उसको 6 बजेर 3 मिनटमा उसलाई फोन भएको छ।
मूल पात्र।
6 बजेर 9 मिनटमा उसको फोन डिस्कनेक्ट भएको छ, अथवा पानीमा पऱ्यो अथवा के भयो र 7 बजेर 15 मिनटमा उसको लास भेटिएको छ। 6:30 बजे त्यहाँ पुलिस पुगेको छ। 6:30 बजेसम्म नदीको बिचमा 5 जना, नदीको पारी 5 जना, 2 जना सडकमा कुटिरहेको अवस्था भेटेका छन्। र ती 6 जनालाई ती पुलिसले के गरेको छ भने ती 12 जना जो 18 जना मध्येका 12 जनालाई नै प्रहरीले गिरफ्तार गरेको छ। कुटिरहने मान्छेलाई गिरफ्तार गरेको छैन। फेरि पीडकलाई नै गिरफ्तार गरेर ल्याए। पीडकहरूले जब पुलिस चौकीमा पुग्यो, 2 जना हस्पिटल भर्ना गए, अरूको सामान्य उपचार गरिसकेपछि हामी मध्येका 6 जना साथीहरू कहाँ छन्, उनीहरू हराइरहेका छन् भन्दा पुलिसले कुनै खोजखबर गरेन। र त्यो घटना जब पुलिस त्यहाँ पुग्यो, पुलिस पुगिसकेपछि त्यो घटना पुलिसले मान्छेहरू लिएर आयो। सुरुमा एकजना प्रहरी सहायक निरीक्षक एकजना प्रहरी त्यहाँ पुग्नु भएको छ। त्यसपछि इन्सपेक्टर आफै कमान्डमा पुग्दै गर्दाखेरि त्यहाँ वडा अध्यक्ष र केटीको बाउ चाहिँ सडकमा उभिराख्नु भएको छ। पुलिसले देखे, फर्क्यो, उहाँले केही पनि भन्नु, त्यतिखेरसम्म त्यो घटना घटिसकेको छ। घटना घटिसकेको त्यसको ठ्याक्कै करिब करिब 1 घन्टादेखि 6 देखि 9 मिनटको बिचमा नवराजको लास भेटिसक्यो। त्यतिखेरसम्म पनि प्रहरी सिरियस छैन, 6 जना मरेको छन् भन्ने कुरामा प्रहरी सिरियस छैन। जब दोस्रो दिन अर्को लास भेटियो, त्यसपछि प्रहरी सिरियस बन्दै गएको छ। अनि तेस्रो दिन अब संसदमा
ऊ स्वतःस्फूर्त सिरियस भएको छ कि उसलाई सिरियस हुनको लागि बाध्य पारिएको छ प्रहरीलाई?
प्रहरीलाई के भनेपछि अब एक त त्यो प्रेमको घटना पनि भयो, यसले राष्ट्रिय अन्तर्राष्ट्रिय रूप पनि लियो, प्रेम सम्बन्धकै कारण हो भन्ने कुरा भयो। यो संसददेखि सडकसम्म, त्यो पीडितको जिल्लादेखि लिएर पीडकको जिल्लाहरूसम्म पनि अधिकारकर्मी बुद्धिजीवीले यसलाई ठुलो मुद्दा बनायो नि त। यो घटना भनेपछि जसो बल्ल जसो संसदमा हामीले विशेष गरी प्रतिपक्षी दलले कुरा उठायौँ नि,
ए त्यसपछि बल्ल प्रहरी सही। तर त्यो घटनाको छानबिन गर्न तपाईँहरू जानुभयो नि, जस्तो त्यतिन्जेल तपाईँहरूले संसदमा आवाज उठाइसक्नु भएको थियो, सञ्चार माध्यममा यो खबरहरू आइसकेको थियो, एक किसिमको यसले एउटा आकार लिइसकेको थियो तपाईँहरू छानबिनको लागि जाँदाखेरि। त त्यो जाँदाखेरि तपाईँहरू एउटा प्री कन्सेप्ट, एउटा माइन्ड लिएर जानुभएको थियो कि यहाँ यसरी दलितमाथि हत्या भएको छ कुटी कुटिकन नियोजित रूपमा भनेर एउटा पूर्वाग्रहवश जानुभएको थियो रुकुम?
होइन, मैले त साँच्चै के भने संसदमा जानु, यहाँबाट जाने बेला र त्यहाँ पाएको घटनामा मैले आकाश जमिनको फरक पाएँ। किन कसरी फरक पाएँ भने मैले अब सामान्य घटना हुनसक्छ, अब 6 जना मान्छे मार्यो त्यो आफैमा ठुलो घटना हो, तर त्यसरी एकदम योजनाबद्ध ढङ्गले चारैतर्फबाट घेरा हालेर तपाईँले एउटा कुरा त्यो घटनाका कतिपय कुराहरू त्यो के 6 जना युवाहरूको घाउ हेर्दा गर्दै गर्दाखेरि कसैको मुखमा बानेको छ, कसैको अन्डको सुनेको छ, कसैको आँखा बाहिर निस्केको छ। हामीले प्रहरीको मुचुल्का फोटो प्रत्यक्षदर्शीको हेऱ्यौँ। अनि त्योभन्दा पनि बढी दर्दनाक के छ भने सन्जु विक भन्ने भाइको 18-19 वर्षको श्रीमती छन्, 4 वर्षको बच्चा छ। टिकाराम नेपालीको एउटा मात्रै छोरो हो, उसको 17 वर्षको श्रीमती 1.5 वर्षको छोरी छ, विधवा भयो नि त। छोरा बाबु 39 वर्षको हुनुहुन्छ, एउटा मात्रै छोरो हो, उसको मर्थ्यो, छोरा नाति छैन, छोरी छ। अब त्यहाँ जाँदै गर्दा सामान्य हामीले सबै पीडितका परिवार, सरकारवाला, मानवाधिकार कर्मी, आन्दोलनकारीहरू, फेरि तिनै आन्दोलनकारीहरूले हामी एक गते त्यहाँ पुगिसकेपछि जब हामी रातारात यहाँबाट हामी त्यहाँ पुग्यौँ, पुगिसकेपछि त्यो हाम्राप्रति पनि लक्षित थियो। त्यसै दिन ठ्याक्कै प्रहरीको प्रतिवेदन बाहिर सार्वजनिक भयो। सार्वजनिक भइसकेपछि अब त्यहाँ जाजरकोटको सदरमुकाम जो पीडकको जिल्ला र पीडक भएको ठाउँ हो त्यो जिल्लामा ठुलो आन्दोलन भएको थियो, प्रहरीले व्यापक ठुलो दमन गर्यो। हामी त्यहाँ पुगिसकेका थियौँ, भर्खर पुगेर हामी 3 बजेको हाराहारीमा हामीले जहाँ सरकारलाई भेटघाट गर्ने, अन्तर्क्रिया गर्ने भन्ने होटल थियो, पुलिसले व्यापक रूपमा दमन गर्यो। पीडितका परिवारहरूको पनि टाउको हातखुट्टामा 13-14 टाँका लागेको छ, आमाहरूको शरीरमा चोट लागेको छ, श्रीमतीहरू जो बिचरा सेतो कपडा लागेका छन्, पुलिसले व्यापक दमन गर्यो। अनि पछिल्लो दिन हामीले त्यहाँको प्रमुख जिल्ला अधिकारी र प्रहरी उपरीक्षकलाई बोलाएर तपाईँहरूले के गर्नुभएको पनि हामीले सचेत पनि गरायौँ। मतलब यो घटना चाहिँ एउटा नेपालको इतिहासमा हामीले गरेका परिवर्तन क्रान्ति, हामीले यत्रो 70 वर्षमा ती तीनवटा परिवर्तन क्रान्ति, हामीले क्रान्तिबाट बनाएका संविधान, ऐन, नियम कानुनहरू, हामीले आफूलाई राजनेता हौँ भन्ने, हामी देशको मूल प्रवाहका राजनीतिक दलहरू भन्ने र हाम्रा नेताहरूलाई नि कालो धब्बा लगायो कि यो घटनाले।
यो घटनाले नेताहरूलाई नै कालो धब्बा लाग्यो।
किनभने
मलाई एउटा तपाईँले यो कालो धब्बा लगायो भन्नु मलाई एउटा मनमा एउटा प्रश्न के आइरहेको छ भने, जस्तो चाहिँ हामीले चाहिँ राजनीतिक आन्दोलन मात्रै गरेनौँ, 62-63मा त सामाजिक आन्दोलन पनि भन्यो। माओवादीले त्यति बेला एउटा आन्दोलनको त्यो रूप लिँदाखेरि जातीय विभेदको अन्त्य, क्षेत्रीय विभेदको अन्त्यको कुरा पनि गरेको थियो। दलितलाई गैर भौगोलिक राज्यको आश्वासन पनि दिएको थियो, त्यो प्रस्तावमा पनि आएको थियो। तर त्यही रुकुममा यस्तो घटना भएको देख्दाखेरि चाहिँ हामीले भन्यौँ कि राजनीतिक आन्दोलन भयो, सामाजिक आन्दोलन भयो, विभेदको अन्त्यको लागि एउटा इँटा भए पनि राखियो भनेर, तर यो घटनाले त त्यसो भनेन नि।
होइन, म प्रकाश यसलाई दुईवटा पार्टबाट म हेर्छु। रुकुम 400 देखि 500 दलितहरू माओवादीको द्वन्द्वमा, अरू गैर दलितहरू राज्य सत्ता प्राप्तिका निम्ति, राज्य सत्तामा आफ्नो अंश खोज्नका निम्ति, आफ्नो पार्टीको स्पेस खोज्नका निम्ति त्यो आन्दोलनमा सहभागी भएका होलान्। तर दलित समुदाय त सामाजिक क्रान्तिका निम्ति पहिलो शर्त सामाजिक क्रान्ति हो। म नेपाली काङ्ग्रेसको कार्यकर्ता हुँ, नेपाली काङ्ग्रेसको सांसद हुँ। मेरो पहिलो राजनीतिक उद्देश्य ममाथि भएको विभेदको अन्त्य हो। त्यसपछि मेरो पार्टीको निर्माण, त्यसपछि समृद्धिको कुरा, त्यसपछि समान हैसियतको कुरा दोस्रो कुरा हो नि। र विशेष गरी मैले के भन्छु भने 62-63 सालको जनआन्दोलन, 46 सालको काङ्ग्रेसको नेतृत्वको आन्दोलन, 62-63 सालमा गिरिजाबाबुले सडक र माओवादी विद्रोहको संयुक्त रूपमा गरेको आन्दोलन, त्यसबाट भएका परिवर्तन क्रान्ति, 7 सालको परिवर्तन क्रान्ति, त्यसमा सामाजिक मुद्दा पनि प्रमुख पार्ट थियो। अहिले मलाई त्यो रुकुम घटनाले पछिल्लो पटक मलाई के अनुभूति भइरहेको छ भने हामीले राजनीतिक क्रान्ति गऱ्यौँ, तर सामाजिक क्रान्तिलाई सामाजिक क्रान्ति गर्न सकिरहेका रहन्छौँ। कुनै पनि नेपालका राजनीतिक दलको कम्पेरिटिभली प्रतिशतका हिसाबले काङ्ग्रेसले बढी गर्ने, कम्युनिस्टले कम गर्ने, कसैले मुखले धेरै गरे जस्तो देखिने कामले कम गर्ने। नीतिगत तहमा काङ्ग्रेसले बढी गर्यो होला, नारामा कम्युनिस्टले बढी गर्यो होला। राज्य सत्ताको नीतिगत तहमा काङ्ग्रेसले धेरै बढी गरे जस्तो लाग्छ, तर नाराका रूपमा कम्युनिस्टले बढी यो मुद्दालाई, दलितको मुद्दालाई भोट ब्याङ्कका रूपमा प्रयोग गर्न समाते जस्तो लाग्छ।
तर समाजमा हेर्दाखेरि त फेरि त्यो देखिएन नि त।
तर त्यो देखिन जहाँको त्यहाँ। अनि किन रुकुममा त्यो घटनाले बाट किन समाज परिवर्तन रहन्छ भन्ने कुरा मैले आफूले अनुभूति गरेको। मैले माओवादी सशस्त्र द्वन्द्वको बेलामा पनि के भन्थ्यो भने संसारको इतिहासमा बन्दुकबाट परिवर्तन भएको राज्य सत्ता र समाज स्थायी भएको कहीँ पनि पाइँदैन। त्यो माओवादीको द्वन्द्वबाटमा को समयमा त्यो समुदायलाई प्रभोग गर्नका निम्ति र त्यो समुदाय पनि यदि हिंसात्मक बाटोबाट समाज परिवर्तन गर्न सक्छौँ भने त्यो पार्टीमा बढी आबद्ध भए। तर जब माओवादीका नेताहरू शान्तिपूर्ण राजनीतिक प्रक्रियामा आइसक्यो, त्यो मुद्दा पनि उनीहरूले छोडे र त्यो समुदायलाई पनि, त्यो समुदाय पनि जहाँको त्यहीँ भयो।
होइन, तर उनीहरूले मुद्दा, पार्टीहरूले मुद्दा छोडे पनि त समाज त जागृत भएको थियो नि, समाजमा त एउटा जागरण आएको थियो नि त।
होइन, समाज होइन, यसो थियो। यसमा मैले अर्को कुरा तपाईँलाई थपेँ। समाज, मैले भने नि, यो प्रेसरबाट, दबावबाट अथवा बन्दुकबाट अथवा सशस्त्र विद्रोहबाट भएको परिवर्तन समाजको परिवर्तन स्थायी हुँदो रहेछ। मानिस एकैचोटि बाँदरबाट मानिस भएको होइन नि त। तर समाजमा गाडिएर रहेको चेतनाको स्तरलाई केही फट्को मार्न विद्रोहले पनि काम गर्छ, हिंसात्मक बाटोले पनि काम गर्ला, तर समाजको गति आफ्नै हुँदो रहेछ।
यो घटनालाई अर्को एङ्गलबाट हेरौँ त्यसो भएदेखि यो म त के पनि बहसमा ल्याएको कुरा सुन्दछु भने यदि कसैको पनि मन्जुरी बिना, यसमा दुईवटा, एउटा नाबालिगको कुरा गरिएको छ, अर्को मन्जुरी बेगरको कुरा पनि यसमा बहसको विषय बनिरहेको छ। ती जो नानीसँग, त्यो महिलासँग, युवतीसँग जुन युवकको प्रेम सम्बन्ध थियो, एउटा जातीय समस्या त देखि नै हाल्यो, त्यसको कारणले यो परिणाम आइ नै हाल्यो, 6-6 जनाको हत्या भएको छ। सँगै चाहिँ अर्को पनि कुरा के आएको छ भने मन्जुरी बिना चाहिँ यो जुनसुकै जात वर्ग क्षेत्रको होस् त विवाह त हुन सक्दैन नि त, रातको बिचमा त्यसरी जान सक्दैन।
यसमा अब फेरि मैले थपेँ, तपाईँले भनेको कुरामा यो कुरा आउनु पनि पर्थ्यो, सही ठाउँमा तपाईँले प्रश्न गर्नुभयो। पहिला र केटा र केटीको बिचमा प्रेम सम्बन्ध भयो। प्रेम सम्बन्ध भएर केटी केटाको घरमा गएर बस्ने, सँगै एउटै कोठामा पनि बस्ने, अनि केटीको भाइले केटालाई भिनाजु भनेर पनि सम्बोधन गर्ने आवत जावत बढ्यो। बढिसकेपछि एक दिन केटाको बाउले केटीलाई चाहिँ आफ्नै घरमा छोराको कोठामा बसेको देखेपछि तिमी ठकुरीको छोरी, तिम्रो हाम्रो सम्बन्ध हुन सक्दैन। केटीले केटाको बाउलाई के भनेको छ भने अलिकति झोक्किएर अलिकति झपार्ने शैलीमा, कस्तो हो अङ्कल, हामी त माओवादी, हामी त जातपात मान्दैनौँ, म त तपाईँको छोरीको साथी होइन, म तपाईँको छोराको साथी हो। उसलाई सुरुमा केटाको बाउलाई चाहिँ यो मेरो छोरीको साथी हो भन्ने लागेको रहेछ र भन्नुभयो, म त मेरो छोरीको साथी हो भने तिमी त छोराको कोठामा गएर बस्या रहेछौ, यो राम्रो भने तिमी त ठकुरीको छोरी भन्दाखेरि हामी माओवादी, हामी जातपात मान्दैनौँ भनेका छन्। पछि त्यो कुरा हुँदै हुँदै जैसे वैशाख 17 गते केटीको घरमा जाने क्रममा केटा गएको छ। अनि त्यो कुरा केटीको बामालाई थाहा भइसकेपछि अब त्यो एउटा पुस्ताको कुरा हो नि त, नयाँ पुस्ताले त्यो कुरालाई सहज रूपमा लियो। केटीको बाउले त प्रहरीको अगाडि नै हामीसँग कुराकानी गर्दा अन्तर्क्रियामा नै उहाँले के भन्नु, छोरीलाई मैले जान दिनुपर्ने रहेछ, मैले ठुलो मिस्टेक गल्ती गरेँ, आज त्यही कारणले ठुलो गाउँ नै अपराधीकरण भयो, यत्रो ठुलो जघन्य अपराध भयो भने उहाँले रुँदै भन्नुभएको छ, त्यो कुरालाई रियलाइज गर्नुभएको छ। केटीको बाउले चाहिँ मैले छोरीलाई जान दिनुपर्छ, उहाँहरूले केटीको प्रेमलाई डाइभर्ट गर्न खोज्नु भएको छ। भइसकेपछि अनि अब त्यो केटा आउँदैछ भन्ने कुरा, केटासहित यतिजना मान्छे आउँदैछन् भन्ने कुरा अग्रिम सूचना भएको छ। नत्र भने त्यत्रो सानो गाउँमा 18-19 जना युवाहरूलाई कुट्नका लागि त कम्तीमा पनि अब हामीले सङ्ख्या चाहिँ तोकेका छैनौँ, किनभने एकिन सङ्ख्या भयो, तर चारैतिरबाट घेरा हालेको सङ्ख्या हेर्दै गर्दाखेरि सङ्ख्या निकै नै मानिसहरू परिचालित भएर त्यो सक्नलाई अब त्यो चारैतिरबाट एकैचोटि मान्छे आउने ती युवाहरूले भाग्ने ठाउँ नै पाएका छैनन्। न नदीको किनार पनि पारी पारी फुटबल खेल्ने ठाउँमा यतै रुकुमपट्टिका मान्छेहरू गएर बसेका छन्, यता मध्य पहाडी लोकमार्गको उत्तरतिरको साइडमा पनि मान्छेहरू बसेर बसेका छन्, माथि डाँडा र दक्षिणपट्टि साइडमा पनि मान्छेहरू गएर बसेका छन्, चौतर्फी ढङ्गबाट।
भनेपछि यो घटना हुनु अगाडि चाहिँ केटीको बुवालाई चाहिँ यो रियलाइज थिएन कि यो जातीय कुराहरूलाई लिएर यो रूपमा आउनुहुन्न भन्ने कुराको उहाँलाई त्यो
होइन, उहाँहरूले केटीसँग र केटासँगको प्रेमलाई छुटाउने प्रयास गर्नुभएको छ,
सकभर यो सम्बन्ध नहोस् भन्ने।
नहोस् भनेर उहाँले केटालाई पनि बोलाएर के सम्झाएर पनि एकपटक पठाउनु, एकपटक पुलिस थुनाउनु पनि भएको छ। अनि पछि अब त्यो केटीको पनि केटासँग केही सम्बन्ध बिग्रिए जस्तो, अब 8 गते केटीको बर्थडे थियो, केटीले केटाको फोन नउठाउने भनेपछि अर्कैलाई फोन गरेर उनीहरूसँग सम्बन्ध भएको छ। अनि केटालाई अलिकति बढी ह्युमिलेट भएको छ।
सो सँगै खाएको, सँगै बसेको, सँगै सुतेको एउटा केटीले धेरै जातीयताका कारणपछि सम्बन्ध बिग्रिन थालेपछि बुवाआमाको कारणले केटी नेगेटिभ हुँदै जाने सम्भावना बढिसकेपछि, नेगेटिभ नै धेरै भइसकेको छैन, केही मात्रात्मक रूपमा भइसकेपछि केटाले त्यो गरेपछि अब एउटा केटालाई ह्युमिलेट र इगोको
अलिकति रिभेन्जको मात्रा पनि देखिन्छ यहाँनिर।
होइन, रिभेन्जको मात्रा पनि, रिभेन्जको मात्रा भन्दा पनि जसरी पनि यो केटीलाई मैले अँगाल्नुपर्छ, जसरी पनि कन्भिन्स गर्नुपर्छ भन्ने मनोविज्ञानका साथ केटाको त्यसरी केटा अगाडि गएको छ।
टोली चाहिँ गएको छ त्यहाँ।
मतलब अब त्यहाँ गयो केटाहरू गइसकेपछि केटी उकालो चढेर 2-3 घन्टाको बाटोबाट जब केटीको घर डाँडा भिरालो ठाउँमा पुगिसकेपछि आमाले त्यहाँ नजिकैबाट यो डुमलाई अस्ति गर्दा पनि केही पनि पुगेन, आज त मार्नै पर्छ भनेर श्रीमानसहित गाउँलेलाई बोलाएको र अनि वडा अध्यक्षले त्यो फोनको जो ट्रेसिङ नक्सा हेर्दै गर्दाखेरि त्यहाँ यसरी गएको छ कि अब दूरसञ्चारको नेटवर्क कस्तो हुन्छ, त्यो एउटा कपालको रौँ कस्तो हुन्छ, त्यसरी एकैचोटि एकजनाले 10जनाले, 10जनाले 20जनालाई फोन गरेर अनि केटाहरूलाई त्यति गाली, केटाहरू सुरु सुरु अब यहाँ बसेर हुँदैन, असुरक्षित महसुस गरेर उनीहरू केटाहरू फर्किए। त्यहाँबाट फर्किसकेपछि 45 मिनटपछि उनीहरू एक ठाउँ बाटोमा पानी सानी खाँदै उनीहरू सुरु सुरु अब यहाँ आज हुँदैन भने फर्किने क्रममा अनि ओह्रालोमा अब त्यहाँबाट एकैचोटि घरेलु हात हतियार, ढुङ्गा, आँस, हँसिया, बन्चरो, लाठी साठी ओह्रालो ठाउँमा अब त्यहाँ मध्य पहाडी लोकमार्ग बन्ने कुरा पनि ढुङ्गाका धेरै ढुङ्गाहरू राखेको थियो बाटोमा, तिनको प्रयोग हामीले त्यो ढुङ्गा पनि सबै फोटो तस्बिरहरू हामीले प्रतिवेदनमै सहभागी गराएका छौँ। मतलब अब त्यो केटा आउँछ, आइसकेपछि त्यो तिनीहरू आउँछन् शक्तिसहित भनेर उनीहरूलाई पूर्व सूचना भएअनुसार उनीहरूले पूर्व तयारीका साथ
यो घटनामा संलग्न कति मान्छे रहेछन्, केही आकलन हुन सक्छ?
अब प्रहरीले 34 जनाको नाममा मुद्दा दायर गरेको छ, 5 जना फरार छन्, 2 जना त्यो एउटा केटी र एउटा केटा चाहिँ नाबालक भनेर जो सुषमा मल्ल उनलाई सुधार गृहमा राखेको छ, 3 जनालाई धरौटीमा छुट्ने भनेर केटीको आमासहित 3 जना छन्, अरू अहिले प्रहरी हिरासतमै छन्। अब न्यायालयको अब तल्लो तह जिल्ला न्यायाधीशमा, जिल्ला न्यायालयमा चाहिँ यो जिल्ला अदालतमा विचाराधीन नै छ। त्यसैले गर्दाखेरि अब हामीले पनि सङ्ख्याभन्दा पनि यो घटनाको प्रकृतिका बारेमा अब सुनियोजित छ र प्रहरीले पनि घटनालाई एजम्सन गर्ने कुरामा र घटनालाई न्यूनीकरण गर्ने कुरामा, घटना हुन नदिने कुरामा प्रहरीको लापरवाही छ। तर घटना घटिसकेपछि रुकुम प्रहरीले अनुसन्धानको प्रक्रियामा चाहिँ सके जति मेहनत गरेका छ।
भनेको कञ्चनपुरको त्यो निर्मला पन्तको हत्याको जस्तो यसमा डिसमिसको कोसिस,
जस्तो तपाईँलाई म भनौँ, 3-4 घन्टाको बाटो हिँडेर एउटा जिल्लाबाट अर्को जिल्लामा जाँदै गर्दा लकडाउनको बेलामा 18 जना युवाहरूलाई रोक्नु पर्दैन। एउटा जिल्ला क्रस गरेर या त रुकुमले रोक्नु, या त जाजरकोट जिल्लाले रोक्नु पर्थ्यो, या त चौरझारीले रोक्नु पर्थ्यो। झोलुङ्गे पुल तरेर गएका छन्, दुई दुईवटा झोलुङ्गे पुलको प्रयोग भएको छ, आदि तलबाट आदि माथिबाट फर्किने बेला एउटा पुलको प्रयोग भएको छ एउटा। दोस्रो कुरा, प्रहरी गएर जब त्यो घटना घटिसकेपछि 6 जना केटाहरू बेपत्ता भइसके, उनीहरूको हत्या भइसक्यो, अनि 5 जना नदीको बिचमा छन्, वरिपरि नदीको बिचमा भँगालो छ नदी, अनि 5 जना केटाहरू तरेर पारी आइसकेका छन्, पारीमा पनि कुटाइ खाइरहेका छन्, बिचका केटाहरू पनि कुटाइ, दुईवटा केटाहरू सडकमा बसेका छन्। ती 12 जनालाई प्रहरीले गिरफ्तार गरेर पुलिस कहाँ ल्यायो? बाँकी जो पीडित पक्षका पिट्ने केटाहरू छन् कसैलाई गिरफ्तार गरेन।
यसमा वडा अध्यक्षको भूमिका चाहिँ के हो?
उहाँको त अब संलग्नता नेतृत्वदायी भूमिका नै हो
उहाँको पोलिटिकल कनेक्सन के हो?
होइन। उहाँको अब पोलिटिकल कनेक्सन भनेको हामीले फोन ट्रेसबाट सबै कुरा हेर्दै गर्दाखेरि हामीले त्यस्तो प्रमाण भेटिएनौँ। तर यो घटनामा चाहिँ उहाँको संलग्नता मात्र होइन, अब नेतृत्वदायी भूमिका, फोन ट्रेस, अब उहाँलाई अहिले उहाँ पूर्वपक्षमा नै हुनुहुन्छ, सम्मानित अदालतले उहाँलाई नेतृत्वदायी भूमिका नै हामीले मुद्दाको पनि अध्ययन गर्दै गर्दा उहाँ नेतृत्वदायी भूमिका नै हुनुहुन्छ।
भनेपछि उहाँको नेतृत्वमा नै यो चिजहरू भएको रहेछ भन्ने कुरा तपाईँहरूको अध्ययनले पनि,
सहभागितामा, उहाँको सहभागितामा भएको
उहाँको सहभागितामा कि नेतृत्वमा?
सहभागिता नेतृत्व दुइटै हो। अब सहभागी भनेर
नै सहभागी हुँदाखेरि चाहिँ अब जस्तो त्यो हुलमुलमा एउटा पात्र उहाँ पनि हुनुभयो, नेतृत्व भनेपछि त्यो परिचालन नै उहाँको भयो।
नेतृत्व नै भन्नुहोस् होइन, यसो छ, अब केटीको परिवारबाट वडा अध्यक्षलाई पहिलोपटक खबर हो, वडा अध्यक्षले दुई चारजना मान्छेलाई खबर गर्नुभयो, एकैजनाले 10, 5, 7, 8वटा फोन गरेर तुरुन्तै त्यो आधी घन्टाको बिचमा मान्छेहरूलाई खबर गर्ने, कलेक्सन गर्ने काम भएको छ
यो घटनामा चाहिँ नेपाली कङ्ग्रेस भर्सेस पूर्व माओवादी भएको त होइन।
होइन। त्यस्तो चाहिँ भयो। यो घटनालाई कोही मानिसहरू काङ्ग्रेस
म यो किन भनिरहेको छु, तपाईँ संसदमै बोलिरहँदाखेरि त्यहाँ जनार्दन शर्मा बोलिराख्नु भएको थियो, तपाईँले अब्जेक्सन जनाउनु भएको थियो र उहाँले एउटा शब्द बोल्नु भएको थियो, मलाई हेक्का भएसम्म म पनि जनप्रतिनिधि हुँ, मैले पनि बोल्न पाउनुपर्छ र म त्यो दलित समुदायको मात्र होइन अर्को समुदायको पनि जनप्रतिनिधि हुँ भनेर उहाँले बोलिराख्नु भएको थियो। कतै त्यो आग्रहले तपाईँहरूलाई काम त गरेन?
होइन, यस्तो छ, उहाँ जनप्रतिनिधि होइन भनेर हामीले भनेका छैनौँ। हाम्रोभन्दा त्यो जिल्लाको घटनाका बारेमा उहाँको नै महत्त्वपूर्ण भूमिका हो। यो प्रतिवेदन पनि हामीले गर्छ। तर संसदको विधि प्रक्रिया, संसद पार्लियामेन्टमा बोल्ने तौर तरिका त कार्यविधिले कार्यव्यवस्था समितिले निर्धारण, त्यो दिन उहाँको बोल्ने समय पनि थिएन, कार्यव्यवस्थाले निर्णय पनि गरेको थिएन। उहाँ बिचैमा आएर 81 आएर आज उहाँले पार्लियामेन्टमा बोलेको कुरा र यो प्रतिवेदनको कुरा त मिलेन नि त। उहाँले त पुलिसले लखेट्दा लखेट्दै हाम फालेको भनेर भन्नुभएको छ नि त, उहाँले पार्लियामेन्ट रेकर्डै छ नि त, त्यो त देखिएन नि त प्रतिवेदनमा। प्रहरी त घटना घटिसकेपछि घटनाका पीडक पक्षलाई नै लिएर गिरफ्तार गरेका छ, पीडितलाई लिएन, जो पीडा खाइरहेको छन्, कुटाइ खाइरहेको छन् उनलाई नै गिरफ्तार गर्यो।
यसको तपाईँको आशय के त? जनार्दन शर्मा चाहिँ पीडकहरूलाई जोगाउनुतर्फ लाग्नुभयो?
नै मैले भन्न खोजेको होइन, यसो मैले यसमा खालि के भनेको छु भने पार्लियामेन्टमा जहाँ जसरी उहाँले प्रस्तुत हुनुभयो त्यो कुरा यो प्रतिवेदनले देखाएको छैन एउटा। दोस्रो कुरा अब त्यहाँको कस्तो छ भने अहिले त्यहाँको माहौलका बारेमा मैले तपाईँको महत्त्वपूर्ण मिडिया मार्फत जनतालाई जानकारी दिन चाहन्छु। कुनै पनि नेपालमा घट्ने घटना सामाजिक सद्भाव खलबल हुने, भौगोलिक र धार्मिक सहिष्णुता खलल हुने कारको घटना घट्नु हुँदैन। यो घटना कस्तो छ भने बिचमा भेरी नदी छ, पारीको कुनामा सोती गाउँ छ, वारी चाहिँ जाजरकोट जिल्लाको सदरमुकाम छ। एकतिर त्यहाँको पब्लिकको भावना के छ भने हाम्रो जिल्लाका 6-6 जना आधा दर्जन युवाहरू मारिए, एक दर्जन जिल्लाहरू घाइते छन् भन्ने कुरा एउटा छ। अर्को कुरा यो घटनामा गैर दलित पनि एउटा ठकुरीको छोरा, एउटा चाहिँ जनजातिको मारिएको छ। अर्को कुरा यो दलितलाई यसरी मारियो भन्ने किसिमले त गैर दलितबाट ठकुरीबाट मारियो भने त्यसको भोलि सामाजिक सद्भाव जाति इगो भने त्यसले राम्रो कुरा त लिँदैन नि त। त्यसैले खाली कुरा के हो भने हामीले त्यो कुरालाई पनि सम्बोधन गरेको छौँ।
त्यसमा तपाईँले त्यो ग्राउन्डमा गएर हेर्दाखेरि चाहिँ यसले जातीय सद्भाव खलबलाएको पनि देख्नुभयो?
होइन, भोलि खलबलिन सक्ने सम्भावना त्यसरी आशय आए।
आज
तपाईँहरूले यो प्रतिवेदन हेर्नुभयो भने
त त्यो खलबलिएको छैन।
आजका दिनसम्म खलबलेको छैन, तर भोलि ती कुराहरू अगाडि यी न्यायालयबाट पनि न्याय नपाउन सक्ने अवस्था भयो, आत्मसन्तुष्टि मिलेन भने हामीले समयमा ती कुरालाई सम्बोधन गर्न सकेनौँ भने
यसमा चाहिँ कुनै तवरबाट, राजनीतिक तवरबाट यसलाई संरक्षण गर्न खोजेको, घटनालाई न्यूनीकरण गर्न खोजेको जस्तो भेट्नु पर्यो तपाईँहरूले?
होइन। यसो छ, हामीले त्यो गर्दै गर्दाखेरि भेटेनौँ, तर पीडितका परिवारहरूले प्रष्टै रूपमा त्यहाँका आफ्ना जनप्रतिनिधिका बारेमा, त्यहाँका सङ्घीय संसदका बारेमा गुनासो, हामीलाई नभेटेको गुनासो, उहाँहरूले हामीलाई शङ्का लागेको छ, उहाँहरूको संलग्नतामा यो मेडिकल रिपोर्ट पनि बिगार्ने काम भयो भन्ने कुराहरू यो प्रतिवेदनमा हामीले उहाँहरूले भनेको भाषालाई हामी
मेडिकल रिपोर्टमा केही कैफियत छ र?
होइन। मेडिकल रिपोर्टका बारेमा ड्रइङ केही लासहरूको बारेमा पानीमा डुबेर मरेको भन्ने प्रतिवेदन आएपछि त्यहाँ आन्दोलित भयो। असार 1 गते आन्दोलित भयो। असार 1 गते आन्दोलित भइसकेपछि त्यहाँ धेरै असुर ग्यासको पनि प्रहार भयो, हवाई फायर पनि भयो, धेरै साङ्घातिक ढङ्गले कुटपिट पनि भयो, एकदम हमला नै गर्यो प्रहरीले। त्यसपछि उहाँहरूको भनाइ के थियो भने हाम्रो छोराछोरीहरूलाई यति धेरै चोट लागेको छ, आँखा छैन, शरीरमा गम्भीर चोट लागेको छ, अब अन्डको सुन्ने आँखा बाहिर निस्केको छ, कान काटिएको छ, टाउको चाहिँ पुरै घुम्छ गोलो। अब यसरी गरेकोलाई ड्रइङ भएर के अरे रिपोर्ट दिने डक्टरले भनेपछि हस्पिटलमै ठुलो मास गइसकेपछि प्रहरीले त्यहाँ दमन गरेको छ। र उहाँहरूको प्रश्न भनाइ के छ भने यसमा हाम्रा नेताहरू जसलाई हामीले मतदान गरे विश्वास थियो उहाँको हात छ कि भनेर शङ्का गरेको कुरा चाहिँ यो प्रतिवेदनमा हामीले उहाँले भनेको कुरा जस्ताको त्यस्तै त हामीले उल्लेख गरिदिनु पर्यो।
भनेको मेडिकल रिपोर्टमा चाहिँ अलिकति त्यहाँनिर जोगाउने कोसिस गरिएको तपाईँहरूले भेट्नुभयो त्यसपछि?
होइन, त्यो हामीले भनेका छौँ। मेडिकल रिपोर्टका प्रति आम जनता र सरकारवालाहरूको सन्तुष्टि छैन भन्यौँ। र त्यसपछि यो रिपोर्टका बारेमा
त्यसमा त्यो रिपोर्ट बनाउनेसँग पनि तपाईँहरूले संवाद गर्नुभयो होला नि, मेडिकल रिपोर्ट स्वास्थ्यकर्मीहरूको भनाइ।
संवाद गर्नुभयो उहाँहरूले। उहाँहरू हामीसँग कुरा गर्दा उहाँको मनस्थिति खालि यसमा त उल्लेख गर्न मिलेन। तपाईँको साइकोलोजिकल मनमा आइरहेको कुरा त तपाईँको अनुहारले धेरै कुरा बताउँछ, तर मैले डकुमेन्ट नभएको कुरा त भन्न मिल्दैन। तर डक्टरहरू अघिल्लो दिन त्यत्रो घटना घटेको, त्यो पीडितका परिवारहरूमाथि प्रहरीको दमन भएको, दोस्रो दिन हामी उहाँहरूसँग भेट्न गइहाल्यौँ, डाक्टरहरूसँग के कुरा हो यो भन्दै गर्दाखेरि उहाँहरू एकदम पनि त्रसित मात्रामा अब एकदम हुनुहुन्थ्यो डाक्टरहरू, किनभने हामीबाट कहीँ कहीँ कमजोरी भयो कि भने। अनि काठमाडौँ आएर हामीले फेरि त्यो रिपोर्टसहित हामीले अब हजारौँ सयौँ लासको पोस्टमार्टम गरेका, ड्रइङको लासको, कुटपिटको लासको डक्टरहरूसँग हामीले छलफल गऱ्यौँ, फौजदारी अभियोगका वकिलसँग पनि छलफल गऱ्यौँ र बाँकी डक्टरहरूसँग छलफल गर्दाखेरि उहाँहरूले हामीसँग यो रिपोर्टमा हामीले उल्लेख गरेका छौँ। उहाँहरूले के भन्नु भने जुन घटनाको प्रकृति हेर्दै गर्दाखेरि कुनै पनि युवाहरू, 6 जना मर्ने युवाहरू ड्रइङबाट मरेको हुन सक्ने सम्भावना हुँदैन, हामीले धेरै लासको गरेका छौँ भनेर
भनेको जस्तो पानीमा चाहिँ डुबेर मरेको भन्ने कुरा चाहिँ त्यसले उहाँहरूको कुराले पुष्टि गरेन।
पुष्टि हामी त्यो उहाँहरूले यहाँको डक्टरले हामीलाई भनेको, जसले धेरै लासहरूको मुचुल्का गर्नुभएको छ। त्यहाँ त सबै यङ डक्टरहरू 30 वर्ष मुनिकै हुन्छ प्रायः जसो डक्टरहरू त्यहाँ एकदम यङ हुनुहुन्थ्यो, 5 जना हुनुहुन्थ्यो। अनि उहाँहरूसँग कुरा गर्थेँ, हामीसँग कुरा गर्दा पनि उहाँहरू अलि
यसमा प्रहरीको मुचुल्काको महत्त्वपूर्ण भूमिका हुन्छ नि।
होइन यसो छ। अब कस्तो भयो भने हामीलाई लागेको कुरा, मलाई पनि आफूलाई मुचुल्का र प्रहरीको प्रतिवेदन भन्दा पनि गाउँहरू आक्रोशित र आन्दोलनतिर लाग्यो कि प्रमाणहरू जुटाउने र प्रमाणहरूलाई बलियो बनाउनुतिर नलागेको हो। किनभने अब त्यो सबैको जीवनमा चाहिँ अकालमा मान्छे मर्ने यस्ता घटनाहरू घट्दैनन् नि त। यो उनीहरू त आक्रोशित पीडामा छन्, पुलिसले के मुचुल्का बनायो अनि डाक्टरले के रिपोर्ट बनाउँदैछ भन्ने त्यतातिर भन्दा पनि आन्दोलनमै
आक्रोश पोख्नतिर बढ्ता ध्यान गयो उहाँहरूको।
आक्रोश पोख्नतिर गए जस्तो देखिन्छ। तर पनि पछिल्लो पटक जब यो घटना रुकुमबाट, किनभने चौधारीमा पोस्टमार्टम भयो, चौधारीमा के अरे उहाँ जाजरकोटमा पोस्टमार्टम भयो, अनि जाजरकोटमै यसको मुचुल्का उठ्यो र मुद्दा चलान चाहिँ रुकुममा भएको छ।
अब यसमा एउटा महत्त्वपूर्ण सवाल चाहिँ यहाँनिर के खडा भयो भने जुन दिन तपाईँहरू रुकुम पुग्नुभयो त्यो दिन चाहिँ नि प्रहरीले यो मुद्दा दायर गरेको छ सर,
होइन, प्रहरीले त 32 गते नै मुद्दा दायर गर्यो, हामी पुगेकै
अदालतमा केस सुरु भइसकेको थियो।
भइसक्यो त।
अब तपाईँहरूले रिपोर्ट दिनुभएको छ, सभामुखलाई यो रिपोर्ट दिनुभयो, यो रिपोर्टले पक्कै पनि एउटा मद्दत गर्ला, तर केस त अदालतमा विचाराधीन छ अरे।
अब यस्तो छ
अब के यो रिपोर्टले के भूमिका खेल्छ त्यहाँनिर?
होइन, यस रिपोर्टमा दुई तिनवटा भूमिका दिन्छ। जसो हामीले सिफारिस चाहिँ 24 बुँदामा सिफारिस गरेका छौँ। जसो पीडितका परिवारलाई न्याय दिनुपर्छ भन्ने कुरा एउटा होला, मृतकका पीडितका परिवारलाई न्याय दिनुपर्छ भन्ने होला। अनि कानुनमा के के कुरा सुधार गर्नुपर्छ, भइरहेका कानुनहरूको प्रभावकारी कार्यान्वयन कसरी गर्ने, संविधानमा, ऐनमा, कानुनमा कसरी यसलाई व्यवस्थित गरेर लिएर जाने। जस्तो तपाईँलाई भनौँ, दलित समुदायलाई सक्यो भने दलित र जनजातिको समस्या एउटै होइन, मधेसी र अरू खसारेको समस्या एउटै होइन, दलित त जातीय छुवाछुतमा पनि त छ नि हो। दलित समुदायलाई सके संविधानमै ठग्ने, अलिकति बाँकी रहेको ऐन कानुनमा ठग्ने, त्यहाँ पनि अलिकति बाँकी रह्यो भने नियमावलीमा, त्यहाँ पनि अलिकति बाँकी रह्यो भने कार्यविधिमा, अनि त्यहाँ पनि अलिकति बाँकी रह्यो भने हालसम्मको प्र्याक्टिस कर्मचारी, ब्युरोक्रेसी, आवश्यक परे न्यायालयलाई पनि। भनेपछि अब हामीले कानुनमा, ऐनमा, कानुनमा संस्थागत रूपमा कहाँ कहाँ त्रुटि छन् र कसरी अब सरकारले चाहिँ यो जातीय समस्यालाई न्यूनीकरण गर्न, सामाजिक सद्भाव कायम गर्न, भौगोलिक सद्भाव कायम गर्नका लागि कुन कुन कुराहरूलाई राज्यले अवलम्बन गर्ने बाटो देखेर। अनि अर्को कुरा तपाईँले भन्नु निष्कर्षमा दोषीका बारेमा के हो भने, जस्तो यो प्रतिवेदन भोलि पक्ष विपक्षले पनि यसलाई आधार बनाएर सम्मानित संसदको सर्वसम्मतबाट भएको संसदीय समितिले बनाएको प्रतिवेदनकामा पक्ष विपक्ष त कानुन व्यवसायले त बहस गर्छन् नै, यो पनि प्रमाणको महत्त्वपूर्ण आधार हो।
यसलाई पनि रेफरेन्सको रूपमा उहाँहरूले। तर म यहाँनिर तपाईँसँग जान्न चाहिरहेको चाहिँ जस्तो यो एउटा घटना भयो, यसलाई घटनाको रूपमा तपाईँहरूले लिइराख्नु भएको छ कि यसलाई प्रतिनिधिमूलक घटना मानेर हामी कहाँ भएको जातीय विभेदको छुवाछुतको अन्त्यको लागि पनि यसलाई एउटा मानक बनाऊ भन्नेतर्फ लागिराख्नु भएको छ?
होइन, मानक भन्दा पनि यो नेपालको इतिहासमा दलितमाथि घटना, अब अहिले पनि अजित मिचारको लास त अन्तर्जातीय विकरणका काभ्रेको लास त शिक्षण अस्पतालमै नै छ। तर नेपालको इतिहासमा अब मिडिया, सामाजिक सञ्जाल, अब जनउत्तरदायी शासन प्रणाली, लोकतान्त्रिक शासन प्रणाली भएको हुनाले पनि यो घटना भयो होला। विशेष गरी यो नेपालको इतिहासमा दलितमाथिको सबभन्दा ठुलो घटना हो, जघन्य अपराध हो, ठुलो घटना। मात्रात्मक रूपमा पनि 6 जना युवाहरू, गैर दलित युवाहरूसहित 4 जना दलित युवाहरू, 2 जना गैर दलित युवाहरू मरेको छ। अब हामीले यो प्रतिवेदन त्यो पनि के भने अब यस्ता घटना नदोहोऱ्याउँ नेपाली समाजमा। अब राज्यले भइरहेका कानुनको प्रभावकारी कार्यान्वयन, दलितलाई मात्र होइन गैर दलितलाई पनि जातीय विभेदका बारेमा चेतना प्रवाह हुने गरी ऐन कानुन नियम बनाउनु पर्ने जरुरी
होइन, कानुनमा नि जस्तो कानुनमा त थुप्रै प्रावधानहरू छन् नि त होइन, विभेद गर्न पाइँदैन, कसैलाई अवहेलना गर्न पाइँदैन आदि इत्यादि कुराहरू छन्। दलित र गैर दलित बीचको विवाहको लागि पनि प्रोत्साहन गर्ने खालका व्यवस्थाहरू प्रावधानहरू पनि राखिएका छन्। कानुनी समस्या हो र हामी कहाँ अहिले यो जातीय विभेदको अथवा छुवाछुतको अन्त्य नहुनुको कारण कानुनको कमजोरीले हो र?
होइन। मैले अघि तपाईँलाई भने पहिलो कुरा त भइरहेका कानुनहरूको प्रभावकारी कार्यान्वयन गर्नु पर्यो। भइरहेका कानुन, जस्तो तपाईँलाई म भनौँ, प्रधानमन्त्रीले दलित आयोगको बारेमा कुरा गर्दा प्रतिपक्षी दलको नेता कारणले नभएको भन्नुभयो। अब उहाँलाई न्यायाधीश बनाउँदा, अख्तियारका प्रमुख आयुक्तहरू बनाउँदा प्रतिपक्षी दलको नेता नचाहिने, दलित आयोग बनाउँदा मलाई प्रतिपक्षी दलको नेता चाहिने हो, संवैधानिक परिषदमा नचाहिने हो नि त। आज दलित आयोग भएको भने त योभन्दा चाँडो चाँडो प्रतिवेदन आउँथ्यो, सत्य तथ्य घटना बनाउनुहुन्थ्यो। त्यो संस्था नै आज खाली छ, त्यहाँ विज्ञहरू छैनन्। अनि अर्को कुरा दलित विकास समिति जो नेपालका दलितको सिपमूलक, आयमूलक र चेतनामूलकको ठाउँमा विदेशीहरूको पनि डोनेसन, राज्यको पनि त्यो संस्थालाई उहाँले कोमामा राखिदिनु भएको छ। मैले खालि के भनेको भने भइरहेका संस्थाहरू पनि प्रभावकारी काम गर्न सकिरहेका छैनन्, एउटा पहिलो कारण। दोस्रो कुरा, अब तपाईँहरूले अस्ति भर्खर बजेट पेस गर्नुभयो, राष्ट्रपतिले नेता कार्यक्रम 63 पानाको गर्दा एउटा पनि दलितमाथिको जातीय छुवाछुत, विभेद, सिपमूलक, आयमूलक कार्यक्रम उनीहरू पक्षमा कुनै एउटा शब्द पनि दलित भन्ने शब्द हटाएन। पछि बजेटमा आउँदा दलितहरूको हात लगाए सुन्ने कहीँ पनि त्यो कुराको सम्बोधन गरिएन। दुईटा। दोस्रो कुरा, नेपालको समग्र यो जातीयमाथि पटक पटक यस्ता घटना किन घटिरहन्छन्, यी यस्ता घटनाले राष्ट्रिय अन्तर्राष्ट्रिय माहौल र चिन्ता किन हुन्छ भन्यो भने दलित समुदायलाई राजनीतिक दलका परिवर्तन र क्रान्तिमा उनीहरूका मुद्दालाई पनि प्रमुख मुद्दा बनाएर विद्रोहमा होस् वा शान्तिपूर्ण आन्दोलनमा ढालका रूपमा उपभोग गरेर अग्रमोर्चामा राख्ने। जब राज्य सत्तामा पुग्छन्, राज्य सत्तामा पुगेपछि तिनका मुद्दाहरू जहाँको त्यहीँ र आफू दलित समुदायलाई कुर्सीमा पुग्ने भर्याङका रूपमा प्रयोग गर्ने प्रवृत्ति भयो। अहिले पनि नेपालमा बहुमत दलितहरूको भोट मताधिकार प्रयोग गर्ने पार्टीहरू नेपालका कम्युनिस्ट पार्टीहरू हुन्। चाहे माओवादी भन्नु, चाहे अहिले भूमिगत भएका पार्टी भन्नु, सबै नेपालका वामपन्थीहरूले दुई तिहाईभन्दा बढी भोट लिन्छन्। तर नीतिगत तहमा हेर्दै गर्दाखेरि उनीहरूले दलितका नाममा राजनीति मात्रै गर्ने, तर दलित समस्या समाधान भयो भने हामीले के मुद्दामा राजनीति गर्ने, के मुद्दामा यिनीहरूको भोट निरन्तर भोट ब्याङ्कलाई कब्जा गरिरहने अवधारणा सकिन्छ भन्ने छ कि।
तर तपाईँले त्यसो भनिराख्नुभयो, तर समानता सबैभन्दा पहिलो मुद्दा हो नि उहाँहरूको शर्त हो नि त।
समानता शर्त भन्ने व्यवहारमा त भएको भए त रुकुममा यत्रो घटना किन घट्थ्यो? जातीय विद्रोहमा 400-500 दलित युवाहरू मारिएको ठाउँ होइन त्यो रुकुम। आज किन त्यत्रो के अरे विभत्स हत्या भयो, सामूहिक हत्या भयो त्यत्रो युवाहरूको, दिन दहाडै उज्यालै राति भएको घटना होइन, उज्यालै। त्यसैले दलित समुदायलाई प्रयोग गर्ने, प्रयोग गरेर आफू राज्य सत्ताको नेतृत्वमा र राज्य सत्ताको दोहन गर्ने ठाउँमा पुगेपछि त्यो समुदायका मुद्दा र त्यो समुदायलाई जहाँको त्यहीँ छोड्ने।
यहाँनिर चाहिँ वामपन्थीहरू मात्रै दलित समुदायलाई प्रयोग गरिरहेका छन् कि प्रजातन्त्रवादी भन्ने समूह नेपाली कङ्ग्रेसले पनि त्यही काम गरिरहेको,
होइन, यसो छ, मताधिकारका हिसाबले काङ्ग्रेस लगायत लोकतन्त्र मान्ने पार्टीहरूमा पनि दलित समुदाय छन्, नभएको होइन। तर नीतिगत तहमा जति उनलाई प्रयोग गरे त्योभन्दा नीतिगत बनाउने, राज्य सत्ताका नीतिगत तहमा बनाउने कुरामा दलितहरूलाई डेमोक्रेट पार्टीहरू, काङ्ग्रेस पार्टीहरूले राज्य सत्ताका नीतिगत तहमा धेरै निर्णयहरू गर्छ। दलित आयोग कसले बनाएको? काङ्ग्रेसले बनाएको। दलित विकास समिति कसले बनाएको? कङ्ग्रेसले बनाएको। दलितका विद्यार्थीलाई छात्रवृत्ति दिने काम कसले गरेको? काङ्ग्रेसले गरेको। दलितहरूलाई विदेश जाने युवाहरूलाई बैङ्कबाट लोन दिने काम कसले गरेको? निर्व्याज लोन दिने काङ्ग्रेसले गरेको। दलितका विद्यार्थीहरूलाई प्राविधिक, डाक्टर, चिकित्सक, कानुन पढ्ने व्यवस्था कसले गरेको? काङ्ग्रेसले गरेको। तपाईँ साँच्चीकै भन्ने हो भने समानुपातिक निर्वाचन प्रणाली नेपालको सशस्त्र विद्रोह र 62-63 सालको जनआन्दोलनको एजेन्डा हो। त्यो समानुपातिक निर्वाचन प्रणालीबाट त्यसमा मात्र होइन, तपाईँ अस्ति भर्खर सुन्नुभयो नि, मैले हरेक ठाउँमा यो सरकार आएपछि 6-7 वटा दलितमाथिको प्रतिगमन भन्ने गरेको छु। दलित आयोग, दलित विकास समिति अहिलेसम्म भ्याकुम छ, विकास समिति कोमामा गएको छ। तपाईँलाई थाहा छ 10,000 कर्मचारीको सरकारले विज्ञापन गर्दै गर्दा संविधान कार्यान्वयनको प्रक्रियामा रहेको प्रधानमन्त्रीले यत्रो ठुलो लोकसेवा आयोगमा यत्रो ठुलो आन्दोलनमा धेरै दलितहरू घाइते भए, त्यो पनि दलितहरूमाथिको प्रतिगमन हो नि त। संविधानको भावना, संविधानको स्पिरिट अनुसार त राज्य सत्ता जान नजान चाहनु भनेको त त्यो पनि दलितमाथिको प्रतिगमन हो नि त। यो पनि तपाईँलाई म भन्छु, यस्ता घटना घट्न नदिनु। मैले भने सामान्यभन्दा सामान्य के अरे जाजरकोटको प्रहरीले जान नदिएको भए अथवा चौरधारी रुकुमपट्टिको प्रहरीले दुईटा झोलुङ्गे पुलबाट 2-3 घन्टा हिँडेर आएका केटाहरूलाई इन्ट्री गर्न नदिएको भए लकडाउनको भए यो घटना नै घट्दैन थियो,
यो बवाल हुन्थेन।
हुन्थेन। यो त्यहाँ पुगिसकेपछि पनि
यो घटनालाई चाहिँ तपाईँले अपवादको रूपमा लिनु भएको छ कि यसलाई सामान्यकरण गरिराख्नु भएको छ?
होइन, यस्तो छ, मैले यो घटनालाई अपवादका रूपमा म भन्दिनँ। एक दुईजना दलितहरू प्रेम सम्बन्धका कारण, जाति विभेदका कारण मार्ने कुरा त चरणबद्ध भइरहेका छन् हो। अस्ति तपाईँले सुन्नुभयो नि धनुषाको घटना, अब यस्तै गरी तपाईँले सुन्नु, अब अजित मिजारको लास अहिले टिचिङ हस्पिटलमा छ। अब त्यसै गरी अङ्गिरा पासीको घटना भएर सुनिराख्नु भएको छ। तर एकैचोटि धेरै युवाहरू यो योजनाबद्ध ढङ्गले पहिलो पटक यो त समग्र नेपालका राजनीतिक दलहरूलाई, परिवर्तनका पक्षधर हुने राजनीतिक शक्तिहरूलाई र हामी चेतना प्रवाह गर्नका निम्ति लागेका त्यो समुदायका अग्रजहरूलाई पनि चुनौतीको विषय हो र हामी सचेत हुनुपर्दछ।
अब यो चुनौती विषय चाहिँ तपाईँहरूले प्रतिनिधि सभामा जसरी आवाज उठाइराख्नु भएको छ, कमिटी गठन भयो, रिपोर्ट आयो, यसलाई चाहिँ समग्र दलित समुदायले चुनौतीको रूपमा लिएको छ कि यसमा पनि पार्टी पार्टी भनेर पार्ट पार्ट छुट्टिएको छ?
होइन, यसो छ, सो हाम्रो पार्टीले त यसलाई हामीले राजनीतिक परिवर्तन गरेको रहेछौँ, तर समाज परिवर्तन, समाजको चेतनाको स्तर जहाँको त्यहीँ रहेछ। राज्य सत्ता परिवर्तन गऱ्यौँ, राज्य सत्ताको स्वरूप डकुमेन्टली कागजी रूपमा हामीले परिवर्तन गऱ्यौँ, तर समाजको चेतनाको स्तर मनोविज्ञान जहाँको त्यहीँ रहेछ भन्ने कुरा त प्रमाणित भयो।
भनेको कङ्ग्रेसले त्यसरी लियो।
त्यसरी लिएर हामीले संसद अवरुद्ध नै गऱ्यौँ नि यो घटनाक्रमलाई। संसद अवरुद्ध गऱ्यौँ, संसद अवरुद्ध मात्रै गरेनौँ, यो समिति बनाउन बाध्य पनि बनायौँ। र यो मुद्दालाई काङ्ग्रेसले के भन्ने, यो मुद्दा दलित समुदायका सांसद र दलितको मात्र मुद्दा होइन, यो नेपाली कङ्ग्रेसको मुद्दा हो भनेर संसदमा हाम्रो पार्टीको सभापति, हाम्रो पार्टीको वरिष्ठ नेताले बाहिर हाम्रा पार्टीका नेताहरूले बोल्नु भएको छ। अब यदि समाज रूपान्तरण गर्ने हो भने दलितका लागि मात्र होइन, महिलामाथिको हिंसा, बलात्कार, मधेस र पहाडिया बीचको भौगोलिक विविधता, भौगोलिक विभेद, जनजातिमाथिको विभेदलाई अन्त्य गर्ने हो भने यो त नेपालको जसरी राष्ट्रिय यो सबैको सबै जात जाति वर्ण लिङ्ग समुदायको फुलबारी भनिएको छ नि, त्यो फुलबारीलाई राष्ट्रिय एकताको र राष्ट्रियताका रूपमा प्रयोग गर्नका निम्ति पनि यस्ता घटनाहरूबाट सबै राजनीतिक दलहरूले विभेद र छुवाछुतका घटनालाई आफ्नो राजनीतिक एजेन्डाको राज्य सत्तामा पुगेपछि प्रमुख मुद्दाका रूपमा यसलाई स्थापित गर्नुपर्दछ।
त्यो चाहिँ एउटा मोटिभबाट गयो भने तपाईँले भनेको ठाउँमा पुगिन्छ, पुग्नुपर्ने हुन्छ। तर अर्को मोटिभबाट गयो भने चाहिँ फेरि पनि भनौँ त्यही कञ्चनपुरको घटना, त्यो सानो बालिकाको बलात्कारपछि हत्या जुन भयो, अहिलेसम्म पनि त को हो भन्ने कुरा केही पनि पत्ता लागेन नि त। यो घटना पनि त्यो दिशातर्फ जाँदैछ।
होइन, अब यो घटना त त्यो दिशातर्फ जान सक्ने सम्भावना नै छैन। किन छैन भने यो घटनाका त दोषीयारहरू, यो घटनाका त संलग्न मानिसहरू प्रहरीको हिरासतमा छन् नि त।
त्यति बेला अब त्यो घटनामा पनि त दोषी भन्नेका मानिसहरू प्रहरीको हिरासतमा थिए, पक्राउ परेका थिए, कतिपयलाई मुद्दाहरू दायर भएका थिए।
होइन, त्यसमा यसमा म दुई तिनवटा कुरा भन्छु। यो घटना घट्ने बित्तिकै संसदमा कङ्ग्रेस लगायत प्रतिपक्षी दलहरूले संसदमा अवरोध गरे, तुरन्त समिति बन्यो, तुरन्त सरकारलाई सिरियस बनायो। तर त्यो घटनामा कस्तो कमजोरी भयो जस्तो लाग्छ भने मेरो आफ्नो, अब राज्य नै पहिलो चरणमा सिरियस भएन कि अरू जस्तो बलात्कार घटनाहरू पत्ता लागिहाल्छ, लगाइन्छ भन्ने कुरा भयो, तर अब प्रमाण त नष्ट हुँदै गयो नि त। यो घटनामा पनि तपाईँलाई भनौँ अझै योभन्दा यो यसै घटना पनि पुलिसले थाहा पाउने बित्तिकै पीडित युवाहरूलाई नै समातेर गिरफ्तार गर्यो, उनीहरूलाई उपचार गर्यो, तर पीडकलाई त समातेन। पीडकलाई त 12-13 गतेपछि समात्ने काम सुरु भएको छ। अनि घटना घटेको ठाउँमा सिलबन्दी गरिएन नि त। त्यहाँ पनि कञ्चनपुरको निर्मला पन्तको घटना पनि के हो भने सुरुमै प्रहरी प्रशासन राज्य सिरियस भएर लागेको भएदेखि हामीले अझै संसदमा बढी आक्रामक ढङ्गबाट जसरी चौरजारीको घटनामा हामी उठ्यौँ त्यसरी सुरुदेखि नै लागेको भए सरकार सिरियस हुन्थ्यो।
त्यहाँनिर संसद चाहिँ जति तात्नु पर्ने थियो त्यति नतातेको कञ्चनपुरको घटना।
होइन, संसद तात्यो, चौरजारी रुकुमको घटना सोध्यो घटनाभन्दा पनि बढी तात्यो, तर संसद त्यहाँ ढिलो तात्यो। मतलब सुरुमा कुरा त सुरुमै हामीले प्रतिपक्ष दलले पनि उठायौँ, तर सरकारले सिरियस रूपमा लिइहाल्छ भन्ने हामीलाई पनि लाग्यो। र पछि के भयो भने त्यो घटना दिन प्रतिदिन रहस्यमय हुँदै गयो कि रहस्यमय हुँदै गर्दाखेरि अनि प्रहरीले पनि त्यो घटनालाई राज्यले भनौँ, प्रहरी किनभने राज्यले, सरकारले त्यो घटनालाई सिरियस रूपमा हेरेन कि पत्ता लागिहाल्छ नि, हामीले पत्ता लगाइरह्यो, हाम्रो नेपालको अनुसन्धानमा प्रहरी चाहिँ एकदम विश्व ख्याति प्राप्त नै छ, जहाँ गए पनि पानी मुनि गए पनि बादलभित्र गए पनि हामी
पत्ता लगाएरै ल्याउँछौँ भन्ने हो।
ल्याउँछौँ भन्ने भयो। तर पछि घटना हेर्दै जाँदा रहस्यमय हुँदै गयो र आजसम्म पीडितका परिवारले न्याय नपाउन सक्ने अवस्था पुगेको छ।
त्यो घटनामा संसद बोल्छ कि बोल्दैन अब?
होइन, संसद बोल्नुपर्छ।
जसरी यो रुकुम घटनामा तपाईँहरू बोल्नुभयो, बडा सराहनीय काम गर्नुभएको छ, अब टुङ्गोमा पुग्ला होइन, त्यो घटनामा पनि त बोल्नुपर्ने।
होइन, हामी त्यो घटनामा नबोलेका होइनौँ, तर तपाईँहरूलाई लाग्छ अहिले प्रतिपक्ष दललाई नेपाली कङ्ग्रेसलाई कुनै यस्तो हामीलाई यति धेरै गाह्रो प्रश्न आउँछ तपाईँहरू जस्तो महत्त्वपूर्ण मिडियामा आउँदा, कङ्ग्रेस कुनै घटनालाई राम्रोसँग प्रतिपक्षको भूमिका निर्वाह गर्यो भने तपाईँहरू यो घटना राजनीतिकरण गर्न थाल्नुभयो, दुई तिहाईको सरकारलाई तपाईँहरू कमजोर बनाउन थाल्नुभयो तपाईँहरू भन्ने, अनि कम बोल्दै गयो रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्यो भने ल काङ्ग्रेस त प्रतिपक्ष नै छैन नि यो देशमा, प्रतिपक्ष कहाँ छ र? प्रधानमन्त्री आफै भनिराख्नु भएको छ भन्ने। त्यसैले हामीले रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्दा पनि प्रतिपक्ष छैन भन्ने, हामी आक्रामक ढङ्गले गयौँ भने पनि ए जनताले भोट दिएर बनेको सरकारलाई तपाईँहरूले संसद बाहिर तह लाउन खोज्ने, काम गर्न दिनु पर्दैन सरकारलाई भनेर तपाईँहरूबाटै प्रश्न आउँछ कि के निर्मला पन्तको घटनामा हामीले संसद अवरुद्ध गरेका होइनौँ? गृहमन्त्री जानुभएको थियो, आइजिपी आफै पुग्नुभयो नि, तत्कालीन आइजिपी के अरे महानिरीक्षक गएको होइन, खै त रिजल्ट त केही आएन।
हो।
त्यो त हाम्रो त होइन नि त। हामी संसदीय समितिले दिनुपर्ने प्रतिवेदन हामीले अहिले पनि प्रकाशजी हामीले भनिरहेका छौँ, सुनियोजित सङ्गठित योजनाबद्ध सामूहिक हत्या हाम्रो निष्कर्ष त्यही हो।
रुकुम घटनाको
निष्कर्ष समग्रमा ट्याग क्वेसनमा हाम्रो त्यति हो। र सिफारिसमा हामीले के भनेका छौँ भने भइरहेका कानुनहरूको प्रभावकारी कार्यान्वयन र संविधान कानुन ऐन नियममा थप संशोधन गर्नुपर्ने बुँदाहरू पनि हामीले स्थगित गरेका छौँ। बाँकी रह्यो पीडितका पक्षलाई पहिलो कुरा उनीहरूको शर्त न्याय दिने, दोस्रो कुरा पीडितका विधवा बालबच्चा, पीडितका श्रीमतीहरू, विधवा एकल महिलाहरू र पीडितका बाबुआमाहरू जो मजदुरी गरेर खान्छन्, काम गरेर खान्छन्, उनीहरूको रोजगारीको व्यवस्था। चौथो कुरा जसरी त्यहाँका जनताले र काठमाडौँका विज्ञ डाक्टरहरूले यो मेडिकल रिपोर्ट, चिकित्सकको रिपोर्टमाथि शङ्का व्यक्त गरेका छन्, त्यसका बारेमा पनि, किनभने हामी सांसदहरू त हामी त मेडिकल रिपोर्टका बारेमा विज्ञ त होइनौँ, उहाँहरू नै हो।
होइन, विज्ञ त उहाँहरू नै हो, विज्ञ उहाँहरू।
हामीले त्यसका बारेमा पनि जनताको गुनासो यो छ, डाक्टरहरूको चिकित्सक विज्ञ काठमाडौँ वीर हस्पिटलका डाक्टरहरूको भनाइ यो छ भनेर हामीले त्यो सहभागी गराएका छौँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि मेरो विचार राख्न दिनुभयो, हाम्रो प्रतिवेदनका बारेमा केही आफ्ना भनाइहरू राख्न दिनुभयो, धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ प्रतिनिधि सभाका सदस्य प्रकाश रसाइली स्नेहीसँग र उहाँसँग रुकुम घटनाको सत्य तथ्य के रहेछ, किनभने उहाँले त्यहाँ गएर अध्ययन गरेर एउटा रिपोर्ट बनाउनु भएको छ र सभामुखलाई त्यो रिपोर्ट हस्तान्तरण गर्नुभएको छ। त्यसको बारेमा आज हामीले कुराकानी गरेका थियौँ। कार्यक्रम प्रश्न समयबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।